आग्रह गर्न चाहन्छु, आफ्ना देशका युवालाई आफ्नै देशमा रगत र पसिना बगाउने वातावरण मिलोस् भनेर आशा छ। कलम समात्नु पर्ने ती कलिला हातहरूले आन्दोलनको झन्डा समात्नु पर्दैन। झोला बोक्ने विद्यार्थीले गोलीको प्रहार खेप्नु पर्दैन। आज वीर पुर्खाको नाम उचाइमा पुर्याउनु पर्ने ठाउँमा सरकारी विद्यालयमा शिक्षक नपाएको मर्को र विमानस्थलमा विदेश जानेको लड्को। वाह मेरो समृद्ध नेपाल! के यो असल नेतृत्व र इमान्दार राजनीति? नेपालको जनसङ्ख्या हेर्ने हो भने 40% भन्दा बढी युवाहरू रहेको पाइन्छ, तर 40% भित्र 20% युवाले पनि रोजगार पाएका छन् जस्तो मलाई लाग्दैन। यी हातहरूमा जिम्मेवारी मात्र होइन, देशको भविष्य पनि रहेको छ। जब म वरपर हेर्छु, भ्रष्टाचारले मिचेको, बेरोजगारले थिचेको र विश्वास गुमाउँदै गरेको राजनीति देख्छु, तब मलाई लाग्छ धिक्कार छ मेरो जिन्दगी, बेकार छ मेरो मतदान। देशको शिक्षालाई हेर्छु, पढाइसकेर दिनरात रोजगारको खोजीमा भौतारेको युवालाई हेर्छु, तब मेरो मन भित्रभित्र हात दिएर आउँछ अनि भन्छु म मेरो देशको सरकारलाई फर्केर हामी युवालाई चाहिएको यति होइन, देशमै रोजगारको वातावरण सिर्जना होस्। परदेशमा गएको छोराको पर्खाइमा बसेकी आमालाई परदेशीको कोसेली मिख तक सरिनु होइन, आफ्नै देशमा केही काम गरेको हँसिलो अनुहार नै चाहिएको होइन। सुन भन्ने देशको कथा सुनेर आसाम छिरेका पूर्वजका सन्तति आज पनि नेपाली भाषा नै बोल्छन्, नेपाली संस्कृति नै अपनाउँछन्। केही निउला पाउला भन्दा पनि आफू जन्मेको जन्मथलो कर्मथलो मेरो पनि पहिचान हो भनी ज्यानको बलिदान दिन पछि नपरेको युवाको चाहना पुरा गर्न सक्दैन राज्यले। मेरो बालचुर मस्तिष्कले मथिकर्म खोजिरहेको छ। म यही मञ्चमा बसेर ज्यानको बलिदान दिने युवाको चाहना पुरा गरिदियोस् भनेर याद हजुरको सामु जोड्न चाहन्छु। अन्त्यमा म के भन्छु भने तपस्या गरे वर पाइन्छ, परिश्रम गरे फल पाइन्छ, सेवा गरे मेवा पाइन्छ, अनि असल राजनीति गरे पक्कै नाम कमाइन्छ। यो गोर्खा ब्रिटिस गोर्खा सैनिक र देशको ढाल बनेर जोगाएको हाम्रो नेपाली साथ फेरि पनि यस्तै प्रभावकारी नामले जोगाउने दिन आओस्। हाम्रो वीर पुर्खाको योगदान अमर रहिरहोस्। म भन्दिनँ पैसा पुँजी मात्र हो भनेर। मेसोपोटामिया र सिन्धु घाटीको विकास सिकाएको 18औं शताब्दीको औद्योगिक क्रान्ति पैसामा मात्र आश्रित थिएन। त्यसैले हजारौं युवाको अनुभव बटुलेको नेपाली साथ फेरि पनि जोगाउने दिन आओस् भन्दै युवा पुस्ताको चाहना हामी सबैको मान, असल नेतृत्व इमान्दार राजनीति हामी सबैको शान भन्दै प्रवासीहरूको सङ्गठित अभियान समृद्ध धादिङ हाम्रो स्वाभिमान भन्ने नाराका साथ सङ्गठित अन्तर्राष्ट्रिय धादिङ समाजको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु।